अब आदरणीय पत्रकार साथीहरू, अब तपाईहरुको चासो, तपाईहरुको जिज्ञासालाई मेरो सम्मान छ। नेपाली कांग्रेस पार्टीका समर्थक, शुभेच्छुक स्वदेशमा विदेशमा सर्वत्र हुनुहुन्छ, सबैको चाहिँ चासो छ नेपाली कांग्रेस पार्टीमा। अब अहिलेको जे विषय छ यो विषयको हल कसरी हुन्छ भन्ने चाहिँ चासो छ। हल गर्नलाई एकदमै गाह्रो के नै अप्ठ्यारो केही छैन। इजरायल र प्यालेस्टाइनको युद्ध मिलाउनलाई लाग्नुपर्ने जस्तो पनि होइन, रसिया र तपाईँको युक्रेनको द्वन्द्वको जस्तो कुरो पनि होइन। लामो समय नेपालमा 10 वर्ष विद्रोह भएर शान्तिमा लग्नुपर्ने जस्तो होइन। यो सबै कुरा मिलाउन सक्ने तागत राखेको कांग्रेस यो नेपालको सशस्त्र विद्रोहलाई मिलाउने, सबैलाई गाँस्ने तागत राख्ने कांग्रेस अहिलेको जे विषय छ यसलाई बडा मुस्कुराउँदै हामी समाधानमा पुर्याउँछौँ। यति मात्रै स्पष्ट भन्नुभयो हुन्छ, नेपाली कांग्रेस पार्टीको विधानको व्यवस्था बमोजिम कुनै पनि कार्य गरेर जाँदै गर्दाखेरि ढुक्कका साथ म भन्छु, जसरी अहिले म मुस्कुराएरै भनिरहेको छु त्यसरी नै हप्ता 10 दिन पछि पनि मुस्कुराएरै भन्छु। तपाईँहरूले देख्नुहुनेछ नेपाली कांग्रेस पार्टी फुट्दैन, एक ढिक्का रहन्छ। नेपाली कांग्रेस पार्टीको एक ढिक्का रहने सन्दर्भमा कसैलाई आशंका छ भने त्यो कसैले आशंका नराख्नु भयो हुन्छ। देशभरिका शुभचिन्तक साथीहरूले टेलिफोन गरेर कतै यो अहिलेको घटनाक्रमले पार्टी फुट्ने त होइन भनेर चासो राख्नु भएको छ। म सबैलाई ढुक्क बनाउन चाहन्छु, सबैको शुभेच्छालाई सम्मान गर्न चाहन्छु। पार्टी एक ढिक्का रहन्छ पहिलो कुरो। दोस्रो चाहिँ अहिलेको राष्ट्रिय परिस्थिति जे छ यो परिस्थितिको बेलामा नेपाली कांग्रेस पार्टीको महाधिवेशन गरेरै, नेतृत्व परिवर्तन गरेरै, नयाँ नीति दृष्टिकोणहरू सबै बनाएरै जानु पर्दथ्यो। हामीले त्यो गर्नका लागि महाधिवेशनको मिति पनि तय गर्यौँ। तर के तय गर्यौँ भन्दा मिति तय गर्यौँ र मिति तय गरेर जम्मा मितिमा मात्रै त्यो सीमित भयो। त्यसकारण हिजो हामी दुईटै महामन्त्रीले वक्तव्य दिएर नियमित महाधिवेशन हुन नसकिरहेको अवस्थामा त्यसलाई स्थगनको कुरा पनि सूचना गर्यौँ। तर सँगैमा के पनि लेख्यौँ भन्दा केन्द्रीय समितिको बैठकले निर्णय गरेको हुँदा त्यसलाई चाहिँ अहिले आगामी बैठकबाट अनुमोदन गर्ने गरी स्थगन भनेर भन्यौँ। त्यस पछाडि अब पार्टीले विकल्प के त भन्दै गर्दा विशेष महाधिवेशन सन्दर्भको विकल्प हो भन्ने कुरो पनि हामीले भनेका छौँ। त्यसलाई गर्ने कुराको सन्दर्भमा मैले आन्तरिक रूपमा पनि साथीहरूको बिचमा भनेको छु। आज कार्य सम्पादन समितिमा पनि भन्छु, केन्द्रीय कार्य समिति आफैले बोलाएर 26 गते बिहान 9 बजे जम्मा 1 घन्टाको मात्रै उद्घाटन समारोह गरिराखेर उद्घाटन समारोह सकिए पछाडि बन्द सत्रमा 4-5 वटा अहिलेको सन्दर्भमा नेपाली कांग्रेस यो देशलाई कसरी हेर्छ, आर्थिक सामाजिक राजनीतिक दृष्टिकोण के हुन सक्दछ, पछिल्लो जेनजी प्रदर्शनले अगाडि ल्याएको सुशासनको मुद्दालाई कसरी हामी लिडरसिप गरेर जान्छौँ, त्यो विषयलाई कसरी हेर्छौँ, अबको दशकमा नेपाली कांग्रेसले नेपाल देशलाई कस्तो चित्रमा लिएर जान चाहन्छ भन्ने डकुमेन्टहरू पारित गर्ने अर्को कुरो हुनसक्छ। र त्यस पछाडि अपराह्न 2 बजेदेखि 4-5 बजेसम्म उम्मेदवारी दर्ता गर्न दिएर त्यस पछाडि भोलिपल्ट 27 गते बिहान 7 बजेदेखि 12 बजेसम्म भोट गरेर भोटिङ मेसिनबाट बेलुका 5 बज्दाखेरि तपाईँहरूलाई फलानु नेतृत्वमा आउनुभयो भनेर दिन सकिने एउटा विकल्प हुन्छ।
त्यो त भेला हुन्छ भन्ने छ कि?
त्यो हुँदै गर्दाखेरि त्यसमा के हुन्छ भन्दा नीतिको कुरो पनि बन्छ, नेतृत्व चयनको कुरो पनि बन्छ।